कथा। अब हामी कुरा गरौँ बट सावित्री व्रतको दिन के गर्ने त भन्दा जसका श्रीमानहरू हुनुहुन्छ, जसका घरमा पुत्रहरू छन्, छोराछोरीहरू छन् भने यस्ता आमा दिदीबहिनीहरूले विशेष गरेर बट सावित्री व्रतको दिन प्रातःकालीन समयमा पूजाका सामग्रीहरू लिएर, सौभाग्यका सामग्रीहरू छन् भने श्रृङ्गार, चुरा, धागो, काइँयो यी चिजहरू पनि लिएर जान सकियो। सामान्य पूजा मात्रै पनि गर्न जान सक्नुहुन्छ। त्यसको लागि घरमा केही जलका पात्रहरू भए, चन्दनहरू भए, अक्षताहरू भए, रोली मोली, तिल, जौ जे हुन्छन्। विशेष गरेर बट सावित्री व्रतमा वरको वृक्षलाई 7 चोटि या 108 चोटिसम्म काँचो धागो मोली धागोले बेर्ने भएको हुनाले काँचो धागोको पहिले नै व्यवस्था गर्नुपर्दछ। ती धागोहरू ल्याएर पूजा गर्नको लागि भनेर वरको वृक्षमा जानुपर्दछ। आफ्नो घरको नित्य पूजा सकेपछि जाने हो। र पूजा गर्न जाँदा राता कपडा लगाएर पूजा गर्नुपर्दछ, गुलाबी कपडाहरू लगाएर पूजा गर्नुपर्छ, राता पहेँला हुन्। एउटा कुरो ध्यान के रहोस् भने वटवृक्षकै रूपमा पूजा गर्न जानुभयो भने हजुरहरूले कालो कपडा र सेतो कपडा चाहिँ धारण गर्नु हुँदैन, यो कुरोलाई याद गर्नुहोला। र वरको वृक्ष मुनि पूजा गर्दा सत्यवानको अनि सावित्रीको र यमराजको मूर्ति पनि बनाउनु भन्छ। यो सबैलाई सम्भव नहोला, त्यसको प्रतीकात्मक रूपमा 3वटा सुपारी राखिदिनु भए भइहाल्छ। वरको फेदमा तल यसो चोखो पानीले धोएर त्यहीँ पूजा गर्ने हो। 3वटा सुपारीमा एउटा सत्यवान, एउटा सावित्री र एउटा यमराजको वरको वृक्ष मुनि पूजा गर्नुपर्दछ। सुपारी पनि भएन, ताम्बुल पनि भएन भने केही 3वटा फलहरू राखेर नि त्यहाँ चन्दन, अक्षता, धूप, दीप, नैवेद्य जे जे छन् सबै लगेर पूजा गर्ने। पूजा गरिसके पछाडि आफ्ना पति, आफ्ना सन्तानहरूको रक्षा होस् भनेर प्रार्थना गर्ने। सरी सावित्रीले पनि आफ्ना पतिलाई प्राप्त गरेकी थिइन्, यही भावले पूजा प्रार्थना गर्ने। वटवृक्षको, सत्यवानको, सावित्रीको, यमराजीको पूजा गरिसके पछाडि अनि आफूले लगेको जुन काँचो धागो हो त्यो काँचो धागो लिएर वरको वृक्षलाई परिक्रमा गर्ने। 7 चोटि परिक्रमा गर्न सकिन्छ। अगाडि धागो लिने अनि धागो लिएर वटको वृक्षबाट सुरु गरेर बिस्तारै बिस्तारै आफ्नो परिवारलाई पनि संरक्षण होस्, सम्वर्धन होस्, पति।